हेलो, नमस्ते साथीहरू। ल, हामी चाहिँ आज यो मासु थन्क्याउन लागिरहेछौँ। यो चाहिँ कोस्कोको हो। यो चाहिँ हामीले 8 किलोको एउटा प्याक रहेछ। अनि यो पोर्क बेली ल्याएर बुढोले चाहिँ यसरी छुट्याउनुहुन्छ घरमा। अनि दुई दुई पिस, एक एक पिस गरेर पुरा क्लिङ फिल्ममा ऱ्याप गरेर राखेपछि एउटा, दुईवटा, तिनवटा जति झिकेर खान पनि भयो नि त, होइन? त्यस्तै गरेर राख्नुहुन्छ। प्रायः जसो त हामीले नेपाली पसलबाटै किन्छौँ कि यो पोर्कहरू चाहिँ जहिले पनि अल्डरसोट गएको बेला धेरै जसो, अनि रिडिङमा। अहिले चाहिँ कोस्कोमा नि राम्रो रहेछ। अनि कहिलेकाहीँ चाहिँ कोस्कोबाट पनि ल्याउँछौँ क्या। ल, थन्कियो मासु। अनि यता चाहिँ भेन्टा र आलुको तरकारी यस्तो मिठो गरेर बनाउनु भएछ क्या बुढोले, यति मिठो बनाउनु भएछ। अनि आफूलाई फेरि हाम्रै खाना टन्न छ र पनि तरकारीहरू फेरि यो एक पिस त खान्छु भनेर अब पोर्क बेली काटिराखेको बेलामा त उहाँलाई त खानु परिहाल्यो। अनि एउटा चाहिँ आफूलाई बनाउनु भएछ। अनि यता गार्लिक र आधा अकबरे खुर्सानी आफ्नो खाएको रहेको पनि राख्नुभएछ, पिरो भएर खान नसकेर राखेको। अरू केही तरकारी खान्न भन्नुभयो, त्यति मात्रै खानुभयो। मैले चाहिँ सबै हालेँ। मलाई चाहिँ भैँसीको मासु, भेन्टा र आलुको तरकारी अनि अलिकति राजमा पनि हालेर खान लागेँ म चाहिँ सबै तरकारी। Thank you.